शिखरपुर गाउँको फेदीमा आधुनिक कृषि सम्बन्धी 15 दिने तालिम चलिरहेको थियो। त्यही भेट भएको थियो अविरल र प्रज्ञाको। अविरल अलि हक्की स्वभावको थियो भने प्रज्ञा तर्कसहित बोल्ने शान्त युवती थिइन्। एक दिन प्रशिक्षकले कृषिमा महिलाको भूमिका विषयमा छलफल चलाउँदा धेरैले महिलालाई केवल सहयोगीको रूपमा व्याख्या गरे। तर प्रज्ञाले जुरुक्क उठेर भनिन्, हलो जोत्नु मात्र कृषि होइन सर, बिउको छनौटदेखि बजार व्यवस्थापनसम्मको 70% दिमाग र श्रम त महिलाकै हुन्छ। त्यसैले महिला सहयोगी होइन, मुख्य कृषक हुन्। यो तर्कले हल स्तब्ध भयो। तर कुनामा बसेको अविरलले जोडले ताली बजायो। त्यही तालीको आवाजबाट उनीहरूको परिचय सुरु भयो। तालिम सकिँदा नसकिँदै उनीहरूले बुझे, उनीहरूको सपना एउटै छ। उनीहरू घन्टौं खेतका गरा, माटोको गुणस्तर र भविष्यको योजनाबारे कुरा गर्थे। गाउँलेले केटा र केटी त यसरी खुलेआममा हिँड्नुहुन्न है भन्दा अविरलले प्रज्ञाको हात समातेर सबैको सामु भन्यो, हामी जीवनसाथी मात्र बन्दै छैनौँ, कर्मसाथी पनि बन्दैछौँ। उनीहरूको विवाह कुनै ठुलो भोज भतेर बिना मन्दिरमा सामान्य तरिकाले सम्पन्न भयो। उनीहरूले अग्नि साक्षी राखेर बाचा गरे, हाम्रो घरको रथ दुई पाङ्राले चल्नेछ, जहाँ एउटा पाङ्रा सानो र अर्को ठुलो हुने छैन। विवाहपछिको सुरुवाती दिनहरू कुनै चलचित्रको दृश्यभन्दा कम थिएनन्। बिहान 4 बजेको झिसमिसेमै दुवै उठ्थे। अविरलले गोठको गोबर सोहोर्दा प्रज्ञाले गाई दुन्थिन्। जब अविरलले कुटो लिएर डल्ला फोड्थ्यो, प्रज्ञाले पछाडि बसेर बिउ रोप्दै जान्थिन्। दिउँसोको चर्को घाममा एउटै रुखको छहारीमा बसेर एउटै बटुकाको गुन्द्रुक र भात बाँडेर खाँदा उनीहरूलाई संसारकै सबैभन्दा धनी मान्छे भएको महसुस हुन्थ्यो। गाउँका बुढापाकाहरू कुरा काट्थे, चिया पसलमा हल्ला चल्थ्यो, हेर त त्यो अविरललाई, लोग्ने मान्छे भएर पनि स्वास्नीको पेटीकोट धोइरहेको हुन्छ, नामर्द भएछ। उता पँधेरोमा आइमेहरू प्रज्ञालाई सुनाउँथे, तैँले त लोग्नेलाई जादु नै गरिस् कि क्या हो, भान्सामा पनि छिराएकी छेस्। तर यी कुराले उनीहरूलाई छुँदैनथ्यो। बेलुका थकाइ मारेर सुत्दा अविरलले प्रज्ञाको कुटेको कुर्कुचामा मलम लगाइदिन्थ्यो र त्यस्तै गरी प्रज्ञाले अविरलको दुखेको ढाडमा मिचिदिन्थिन्। उनीहरूको कमाई एउटै खोत्रुकेमा जम्मा हुन्थ्यो र कुन बिउ किन्ने वा कुन मल हाल्ने भन्ने निर्णय सँगै बसेर हुन्थ्यो। 3 वर्षको अथक मेहनतपछि उनीहरूको तरकारी खेतीले गजबको नतिजा ल्यायो। उत्पादन यति धेरै भयो कि गाउँको बजारले मात्र धान्न सकेन। अविरलले प्रस्ताव राख्यो, प्रज्ञा, अब हामीले बिचौलियालाई बेचेर नाफा कमाउन चाहिँ सकिँदैन। म आफै सहर गएर होलसेलमा तरकारी बेच्छु। एउटा सानो पिकअप भ्यान पनि किनौला सस्तोमा। प्रज्ञाले सहमति जनाइन्। यहीँबाट उनीहरूको दैनिकीमा आकाश पातालको फरक पर्न थाल्यो। अविरल बिहान 3 बजे गाडी स्टार्ट गरेर सहर जान थाल्यो। सुरु सुरुमा त ऊ दिउँसो फर्कन्थ्यो, तर बिस्तारै व्यापार बढाउने न्युमा ऊ साँझ र कहिलेकाहीँ त राति मात्र फर्कन थाल्यो। उता खेतीको सम्पूर्ण रेखदेख, कामदारलाई अराउने र घरको धन्ना एक्ली प्रज्ञाको काँधमा आयो। अविरल सहरको रीतिरिवाज, रेस्टुरेन्टको खाना र नयाँ साथीभाइको सङ्गतमा रम्न थाल्यो। ऊ घर फर्कँदा उसको लुगामा डिजेल र सहरको धुलोको गन्ध हुन्थ्यो। प्रज्ञा उसलाई दिनभरिको खेतीको कहानी सुनाउन खोज्थिन्, तर अविरलले म एकदमै थाकेको छु, भोलि कुरा गरौँ है भन्दै पन्साउन थाल्यो। त्यो भोलि कहिले आउँदैन थियो। विवाहको 4 वर्षपछि उनीहरूको कोखबाट छोरा आरबको जन्म भयो। यो खुसीको क्षण थियो, तर यही क्षण प्रज्ञाको लागि कैदको सुरुवात बन्यो। बच्चा सानो र बिरामी भइरहने भएकाले प्रज्ञाले खेतमा जाने समय नै पाएनन्। उनको संसार अब सुत्केरी कोठा, भान्सा र आँगनमा खुम्चियो। पहिले भान्सामा सघाउने अविरल अब भन्न थाल्यो, तिमी घरमै त हुन्थ्यौ नि, मेरो मजा चाहिँ कहाँ छ? खाना किन तयार छैन? बच्चा रातभर रुँदा अविरल अर्को कोठामा गएर सुत्न थाल्यो। उसको तर्क थियो, मलाई भोलि गाडी चलाउनु छ, निन्द्रा पुगेन भने त दुर्घटना पो हुन्छ। यो तर्क जायज थियो, तर यसले प्रज्ञालाई 24 घण्टाको ड्युटीमा एक्लै पारिदियो। अविरलले कहिलेकाहीँ बच्चालाई 5 मिनट मात्र बोकेर खेलाउँदा आफूलाई महान बाबु ठान्न थाल्यो। उसले बुझ्न सकेन कि बच्चालाई खेलाउनु र बच्चाको दिसा पिसाब सफा गर्दै उसलाई खुवाउँदै घर सम्हाल्नुमा कति फरक छ। अविरल आर्थिक दाता बन्यो र उसलाई लाग्यो उसको जिम्मेवारी पैसा कमाउनुसँगै सकियो। छोरा 2 वर्षको हुँदा अविरलको व्यापार झाँगिएर अर्को जिल्लामा पुग्यो। ऊ अब हप्तामा 2-3 दिन घरै आउँदैनथ्यो। जब आउँथ्यो उसँग मोबाइलमा व्यस्त हुने समय मात्र हुन्थ्यो। प्रज्ञा भित्रभित्रै गुम्सिसकेकी थिइन्। उनी आफ्नो श्रीमानसँग होइन, एउटा अपरिचित पाहुनासँग बसे जस्तो महसुस गर्न थालिन्। एक रात प्रज्ञाले महसुस गरेर भनिन्, अविरल, हामीले सँगै बसेर चिया नखाएको पनि कति भइसक्यो। मलाई साह्रै एक्लो लाग्छ भने पैसा मात्र सबै थोक त होइन रहेछ। अविरलले झर्किँदै ल्यापटप बन्द गर्यो र भन्यो, तिमीलाई के को अभाव छ? राम्रो लाउन पाएकै छौ, खाना पाएकै छौ। मैले घाम पानी नभनिकन यो कसको लागि मरिहत्ते गर्दैछु त? तिम्रो र छोराको भविष्यको लागि त हो नि। गाउँका अरू स्वास्नी मान्छेलाई हेर त, श्रीमान विदेश हुँदा पनि कस्तो दुःख छ, मसँग हुँदा पनि गुनासो गर्छौ। प्रज्ञाको गला अवरुद्ध भयो। उनले भन्न खोजेकी थिएन, मलाई तपाईँको कमाइ होइन, तिम्रो समय र पुरानो साथी चाहिएको हो। तर अविरलको रिस देखेर शब्दहरू घाँटीमै मरे। वर्षायाम सुरु भएको थियो। घरको पुरानो छानो भान्सामा चुइन थाल्यो। प्रज्ञाले अविरललाई कम्तीमा 10 पटक मिस्त्री बोलाउन भनिसकेको थिइन्, तर अविरलले अँ म गर्छु भन्दै टार्दै आएको थियो। एक दिन मुसलधारे पानी पर्यो। भान्सामा पानीको आहाल भयो। प्रज्ञाले एक हातले रोइरहेको बच्चा बोकेकी थिइन्, अर्को हातले बाल्टिन थाप्दै थिइन्। त्यही बेला अविरल घर छिर्यो। उसले भान्साको हालत देख्यो, तर उसको ध्यान फोनमा थियो। ऊ ठूलो स्वरमा कसैसँग लाखौंको डिल गर्दै थियो। प्रज्ञाले सहनै नसकेर चिच्याइन्, फोन राख्नुहोस्, यहाँ घर बग्न लागिसक्यो, तपाईँलाई चाहिँ आफ्नो डिलको मात्र चिन्ता छ। अविरलले फोन काट्यो, रिसाउँदै भन्यो, तिमी यो सानो चुइने छानाको लागि मेरो 5 लाखको डिल बिगार्दैछौ है। तिमीलाई थाहा छ मेरो 1 मिनटको मूल्य कति छ? घरमा बसेर सिङको नभात्नेले मेरो कामको महत्त्व के बुझ्ने? त्यो सिङको नभात्ने भन्ने शब्दले प्रज्ञाको मुटुमा गहिरो घाउ बनायो। बिहानदेखि रातिसम्म मरिमेट्दा पनि उसको श्रमको मूल्य शून्य रहेछ भन्ने बोध भयो। अर्को 2 वर्षमा छोरी अनुको जन्म भयो। अब 2 बच्चा, दुहुनो गाई र घरको सम्पूर्ण काम। प्रज्ञाको जीवन एउटा मेसिन जस्तै भयो। उनी बिहान 4 बजे उठ्थिन् र राति 12 बजेसम्म काम गर्थिन्। ऐना हेर्ने फुर्सदै थिएन। उनको कपाल जिङ्ग्रिङ्गै हुन्थ्यो, लुगामा दाग लागेका हुन्थे, अनुहारमा चाउरी पर्न थालेको थियो। उनी आफ्नो उमेरभन्दा 10 वर्ष बुढी देखिन थालेका थिइन्। उता अविरल सहरको सङ्गतले टिपटप भएर हिँड्थ्यो। ऊ ब्रान्डेड लुगा लगाउँथ्यो, अत्तर छर्कन्थ्यो। कुनै पार्टीमा जाँदा अविरलले प्रज्ञालाई लानै छोड्यो। एक दिन प्रज्ञाले सोधिन्, आजकल त मलाई कतै लानुहुन्न तपाईँ त? अविरलले क्रूर जवाफ दियो, तिम्रो आफ्नो हालत हेर नि त्यहाँ, ऐना हेरेको छौ कहिले? यस्तो जिङ्ग्रिङ्गो कपाल र थोत्रो लुगा लाएर हिँड्दा त मेरो स्ट्यान्डर्ड घट्दैन? साथीहरूले तिमीलाई त मेरो दिदी पो आयो भनेर भन्लान् फेरि। प्रज्ञा त्यो रात बाथरुममा गएर धारा खोलेर घन्टौँ रोइन्। जसको लागि उनले आफ्नो यौवन र सौन्दर्य त्यागिन्, उसले आज उनलाई कुरूप भन्यो। दशैं आयो। प्रज्ञाको मनमा एउटा सानो आशा पलायो, वर्षौंपछि माइत जाने। उनले सोचेकी थिइन्, यो चाडमा त अविरलले मलाई समय देलान्। उनले 2 हप्ता अघिदेखि नै भनिरहेकी थिइन्, यसपालि टिकाको भोलिपल्टै 2 दिन पसल बन्द गरेर भए पनि माइत जाउँ है, बच्चाहरूले पनि मामा घर देख्न पाएका छैनन्। टिकाको दिन आयो। अविरलले बिहानै भन्यो, प्रज्ञा आज बजारमा सबैभन्दा धेरै बिक्री हुन्छ, म पसल जानुपर्छ, तिमी बच्चाहरू लिएर बस चढेर जाऊ है, म भ्याएछु भने चाहिँ बेलुकातिर लिन आउला। प्रज्ञाको धैर्यताको बाँध नै फुट्यो। उनले प्याक गरेको झोला फ्याँक्दै भनिन्, के म तपाईँको घरमा कामदार हुँ? वर्षको एक दिन पनि तपाईँले श्रीमती र छोराछोरीको खुसीको लागि व्यापार छोड्न सक्नुहुन्न? यदि पैसा नै तपाईँको लागि भगवान हो भने मलाई पनि आजदेखि 24 घन्टा ड्युटीको तलब चाहिन्छ। मलाई माया चाहिएको थियो, तर तपाईँ व्यापारी हुनुभयो। अब व्यापारीसँग व्यापारकै भाषामा कुरा हुन्छ। अविरलले उल्टै हप्कायो, धेरै नकरा, तँलाई पाल्नका लागि त म खटेको हुने। त्यो दशैं उनीहरूको घरमा मसानघाट जस्तै शान्त र काली लाग्दो भयो। त्यो झगडापछि प्रज्ञा परिवर्तन भइन्। उनले रोइनन्, कराइनन्, उनी एकदम शान्त भइन्, ढुङ्गा जस्तै। उनले घरको काम त गरिन्, तर त्यसमा माया थिएन। उनले खाना पकाइन्, तर अविरललाई पस्किएर दिइनन्, टेबलमा राखिदिइन्। अविरल घर आउँदा न पानी सोधिन् न सन्चो बिसन्चो। अविरललाई सुरुमा त लाग्यो केही दिनमा ठिक हुन्छ यो, तर हप्तौँ बित्यो। प्रज्ञाको मौनता टुट्दै टुटेन। घर फोहोर हुन थाल्यो। बच्चाहरूले गृहकार्य गर्नै छोडे। अविरलले आफ्नो लुगा आफै खोज्नुपर्ने भयो। घरभित्र छिर्दा अविरललाई निसासिएको जस्तो हुन थाल्यो। उसलाई महसुस हुन थाल्यो कि घरका भित्ताहरूले होइन, प्रज्ञाको त्यो न्यानो उपस्थितिले घर बनेको रहेछ। तर उसको पुरुष अहमले झुक्न दिएन। ऊ झन धेरै समय बाहिर बिताउन थाल्यो, रक्सी पिउन थाल्यो। जाडोको महिना थियो। एक रात बाक्लो हुस्सु लागेको थियो। अविरल रक्सी पिएर बाइकमा घर फर्कँदै थियो। घुम्तीमा नियन्त्रण गुमाएर ऊ डिलबाट खस्यो। गाउँलेले उद्धार गरेर अस्पताल पुर्याए। उसको दाहिने खुट्टा 2 ठाउँमा भाँचिएको थियो र कम्मरमा गहिरो चोट लागेको थियो। डाक्टरले स्पष्ट भने, कम्तीमा 4 महिना त ओछ्यानबाट उठ्नै मिल्दैन, पूर्ण आराम चाहिन्छ है। होस आएपछि अविरल छटपटाउन थाल्यो। दुखाइले भन्दा बढी उसलाई व्यापारको चिन्ता थियो। मेरो सिजनको व्यापार उधारो अब कसले उठाउँछ? गोदामको माल पनि सड्ने भयो। ऊ ओछ्यानमा कराउन थाल्यो। प्रज्ञा कोठामा छिरिन्। उनको अनुहारमा कुनै आत्तिनुको भावै थिएन। उनले दृढ स्वरमा भनिन्, तपाईँ चुपचाप आराम गर्नुहोस्, घर र बच्चाहरू तपाईँ हेर्नुहोस्, ओछ्यानबाटै आदेश दिनुहोस्, बाहिरको व्यापार र पसल म सम्हाल्छु।
अविरलले पत्याउनै सकेन, तर उसँग अर्को विकल्प पनि थिएन। भोलिपल्टदेखि प्रज्ञाले आफ्नो पुरानो रूप धारण गरिन्। उनले कपाल कोरिन्, सफा लुगा लगाइन् र स्कुटर स्टार्ट गरेर पसल गइन्। यता घरमा अविरलको नरक सुरु भयो। बिहान 7 बजे छोरा स्कुल जानु अघि मोजा नभेटेर रोयो। 2 वर्षको छोरीले भोक लाग्यो भनेर चिच्याइन्। भान्सामा दुध उम्लेर पोखियो। अविरल ओछ्यानबाट चिच्याउँदै निर्देशन दिन खोज्थ्यो, ए आरब, उता नजा, ए छोरी चुप लाग्न। तर बच्चाहरूले टेर्दैनथे। 2 घण्टामै अविरल पसिना पसिना भयो। दिउँसो छोरीले ओछ्यानमै बान्ता गरिदिन्। उसलाई सफा गर्न खोज्दा अविरलको आफ्नै लुगा फोहोर भयो। उसलाई भोक लाग्यो, तर पकाएर दिने कोही थिएन। उसले महसुस गर्यो, दिनभरि घरमा बस्नु आराम मात्र होइन रहेछ, यो त पल पलको सङ्घर्ष रहेछ। उसले सम्झ्यो, प्रज्ञाले यत्रो वर्ष कसरी यो सब एक्लै सम्हालिन् त, र त्यसमाथि उसको कचकच पनि सहिन्। उता बजारमा प्रज्ञाले चमत्कारै गरिन्। उनको पुरानो कृषि तालिम र तार्किक क्षमता काम लाग्यो। उनले ग्राहकसँग यति मिठो बोलेर डिल गरिन् कि व्यापार पनि एकदमै बढ्न थाल्यो। अविरलले वर्षौंदेखि नउठेको उधारो प्रज्ञाले आफ्नो कूटनीतिक शैलीले उठाइन्। साँझ घर फर्कँदा प्रज्ञाको अनुहारमा थकान होइन, एउटा विजेताको चमक हुन्थ्यो। अविरलले आफ्नै श्रीमतीलाई चिन्नै सकेन। यी तिनै महिला थिइन् जसलाई उसले केही नजान्ने ठानेका थियो। 4 महिनापछि अविरल निको भयो। ऊ बैशाखी टेकेर हिँड्न सक्ने भयो। एक साँझ प्रज्ञा पसलबाट हिसाब मिलाएर ढिलो घर आइन्। अविरलले बैशाखीको सहारामा आफैले चिया पकाएको थियो। प्रज्ञा कोठामा छिर्दा अविरलले चियाको कप अगाडि सार्दै भन्यो, प्रज्ञा, मलाई माफ गरिदे भाइ। प्रज्ञा टक्क अडिन्। अविरलको आँखा रसाएको थियो। मैले पैसालाई शक्ति ठाने। मलाई लाग्यो म बाहिर गएर ठुलो युद्ध लड्दैछु र तिमी घरमै मोज गर्दैछौ। तर यी 4 महिनामा मैले भोगेँ। तिमीले घरभित्र लडेको युद्ध मेरो व्यापारभन्दा पनि सयौँ गुणा ठुलो रहेछ। तिमीले न त तलब पायौ, न त जस पायौ, न त आराम पायौ। मैले तिम्रो पखेटा काटेर तिमीलाई पिजडामा राखेको रहेछु। आज मलाई एकदमै लज्जाबोध भइरहेछ। प्रज्ञाको आँखाबाट पनि आँसु खस्यो। उनले भनिन्, मलाई माफी होइन, मेरो श्रीमान र साथी फिर्ता चाहिएको थियो। आज बल्ल मेरो अविरल फर्केर आए जस्तो लाग्यो। त्यसपछि उनीहरूको जीवनमा नियमै बदलियो। अविरलले निर्णय गर्यो, अब घरको काम र बाहिरको काम मेरो र तिम्रो हुने छैन, हाम्रो हुनेछ। उनीहरूले घरको कामको लागि सहयोगी राखे। प्रज्ञाले पसलको मुख्य व्यवस्थापन सम्हाल्न थालिन्। त्यस्तै गरी अविरलले मार्केटिङ र बच्चाहरूको पढाइको जिम्मा लियो। अहिले पनि शिखरपुरमा साँझ पख त्यो जोडी हात समातेर हिँडेको देखिन्छन्। मान्छेहरू भन्छन्, हेर साँचो जोडी भनेको त यस्तो पो हुनुपर्छ त, जहाँ कोही तल र कोही माथि हुँदैनन्, दुवै बराबर हुन्छन्। यो कथाले सिकायो कि घरको चार पर्खालभित्र गरिने अदृश्य श्रमको मूल्य कुनै पनि व्यापारिक साम्राज्यभन्दा पनि कम हुँदैनन्। जबसम्म श्रीमान र श्रीमतीले एकअर्काको सम्मान गर्दैनन् तबसम्म सुनको महल पनि मसानघाट जस्तै हुन्छ। धन्यवाद।